नमस्कार, म प्रदीप भुसाल, तपाईलाई स्वागत छ कान्छु फिल्म्समा। आज मैले तपाईहरूमाझ नेपालमा घटेका घटनाहरू अर्थात् नेपालका चर्चित 5 काण्डहरूको बारेमा म त्यो भिडियो लिएर आएको छु। नेपालमा चर्चित 5 काण्डहरूमध्ये एकदमै सामाजिक सञ्जाल तथा युट्युबमा तातिरहेको, एकदमै धेरै मानिसहरूले चासो राखेर हेरिरहनु भएको काण्डमध्ये एक नम्बरमा रहेको छ रवि रन्जना मा के के भएको थियो त भनेर म तपाईहरूलाई बताउन गइरहेको छु र अहिले त्यो काण्ड, त्यो केसहरू के के भइरहेको छ त, अहिलेको अवस्था के छ भनेर म आज तपाईहरूलाई त्यसबारे भिडियो लिएर आएको छु। रवि रन्जना एकताका सामाजिक सञ्जाल तथा युट्युबमा निकै नै तातिरहेको थियो। यो विषय सामाजिक सञ्जाल युट्युबमा नि निकै नै चर्चाको विषयमा रहेको थियो। रञ्जनाका कारणले रविले आत्महत्या गरेका हुन् भनेर रविका आमा बुवा तथा आफन्तहरूले बताएका थिए र रञ्जनाले भने रविले विष खाएर आत्महत्या गर्नुमा आफ्नो केही पनि दोष नरहेको बताएकी थिइन्। रविले आत्महत्या गर्नुका कारण रञ्जनाको पनि हात नरहेको, रवि आफै डिप्रेसनमा गई मृत्युको बाटो रोजेका भनेर रञ्जनाले बताएकी थिइन्। रविका परिवारले भने रविले आत्महत्या गर्नुमा रञ्जनाकै हात रहेको छ, रविलाई वास्ता नगरी रविबाट छुटिनका लागि रञ्जना रविबाट टाढा टाढा हुनु र रविलाई अपहेलना गरेका कारणले गर्दा रविले त्यस्तो बाटो रोजेका भनेर रञ्जना दोषी हुन् कि भनेर उहाँलाई हिरासतमा समेत लिइएको थियो र पछि 50,000 धरौटीमा रिहा भई छुटेकी थिइन् रञ्जना। र कतिपयले अस्ट्रेलियामा रञ्जनाको परपुरुष छ भनेर पनि भन्दै आरोप तथा प्रत्यारोपहरू गरेका थिए र रञ्जनाले आफू नेपाल आउँदा रविका बुवालाई पनि थाहा दिएको कुरा र रविको बुवा र देउरानी अस्मितासँग बोलिएको तथा लेखिएको फेसबुक म्यासेजहरू रञ्जनाले आफ्नो फेसबुकमा स्क्रिनसट गरेर समेत राखेकी थिइन्। के के च्याटहरू गरेको थिए त भनेर चाहिँ नि रञ्जनाले चाहिँ नि आफ्नो फेसबुकमा चाहिँ नि स्क्रिनसट गरेको, दुईजना बीच भएको कन्भर्सेसनको चाहिँ नि स्क्रिनसट गरेर समेत राखेकी थिइन्। त्यस्तै गरी कतिपय केही मिडियाले रञ्जनाले गरिन् अर्को विवाह भनेर प्रसारण समेत गरेको थियो, तर यो भने सरासर झुटो रहेको छ। रञ्जनाले बिहे गरेकी छैनन्। त्यस्तै गरी दुईमा रहेको छ नकुल अनुपा कुमार साबित्रि। यस घटनाले पनि सामाजिक सञ्जाल युट्युब तथा फेसबुकहरू निकै नै तातिरहेको थियो। यस घटनाले पनि मानिसहरूलाई नौलो पाठ सिकाएको थियो। नकुल र अनुपा श्रीमान श्रीमती थिए। उहाँहरूको दुई छोरीहरू छन्, तृप्ति र दीप्ति। नकुलले अत्याधिक टर्चरका कारणले अनुपा कुमारसँग भागेकी थिइन् भन्ने कुरा चाहिँ नि अनुपाले गरेकी थिइन् र कुमार पनि विवाहित नै पुरुष थिए। कुमार र अनुपा भागेर भारतको केरला पुगेका थिए र अनुपाले आफ्नो दुई छोरी समेत लगेका थिइन्। कुमार र अनुपा त्यतै भारतको केरलातिर बस्दै आएका थिए, आफ्नी श्रीमती दुई छोरीहरूसहित। करिब 5 लाख जति बराबरको सम्पत्ति हिनामिना पारी बेपत्ता भएपछि नकुल मिडियामा आएका थिए। अनुपाले करिब 5 हिनामिना गरेकी छिन् भनेर चाहिँ नि नकुलले चाहिँ नि त्यस कारणले गर्दा चाहिँ नि नकुल चाहिँ नि मिडियामा आएका थिए। आफ्नी श्रीमती कहाँ गइन् त र आफू मात्र नभई साथमा भएका दुई साना साना छोरीहरू लिएर पनि बेपत्ता भएपछि नकुलले चाहिँ नि मिडियालाई गुहार्नु परेको थियो र मिडिया मार्फत अनुपा र कुमारहरू भारतको केरला भन्ने ठाउँमा बस्दै आएका छन् भन्ने गोप्य कुरा थाहा पाएपछि त्यहाँका स्थानीयले बताएका थिए र त्यो गोप्य अनुसार यताबाट नकुल तथा मिडिया भारतको केरलासम्म गई उहाँहरूलाई भेट्न सफल भएको थियो। यतिखेर नकुल र अनुपा छुट्टिएका छन्। कुमार भने आफ्नी श्रीमती सावित्रीलाई एकचोटि माफ दिएकी थिइन्। कुमार र साबित्रि त मिलेका छन्, तर नकुलले भने सावित्रीलाई माफ दिएका छैनन्। यतिखेर अनुपा माइतीमा बसेकी छिन्। दर्शकवृन्दहरू, र तपाईहरूले यसबारे पनि के लाग्छ आफ्नो प्रतिक्रिया दिनुहोला। आएकी थिइन्, नकुलले मलाई अत्याधिक टर्चर दिएका कारणले गर्दा म चाहिँ नि कुमारसँग जान बाध्य भए, अनावश्यक शङ्का गरिरहनुहुन्थ्यो, हुँदै नभएका दोष आरोप प्रत्यारोपहरू लगाइरहनुहुन्थ्यो भनेर चाहिँ नि अनुपाले चाहिँ नि भनेकी थिइन्। दर्शकवृन्दहरू, कुमार र साबित्रि त मिलेका छन्, तर अनुपा र नकुल भने मिलेका छैनन्। अहिले यतिखेर नकुलले अनुपालाई माफ दिएका छैनन् र अनुपा अहिले यतिखेर माइतीका शरणमा छन्। दर्शकवृन्दहरू, त्यस्तै गरी 3 नम्बरमा रहेको छ सन्तोष, पर्मिला र सुरेश। यो घटनाले पनि एकदमै ठुलो आतङ्कितै बनाएको छ। विदेशमा श्रीमानले दुःख सुख गरेर मेहनत गर्छन्, तर घर आउँदा आफ्ना श्रीमती आफ्नो साथमा हुँदैनन् भने ती श्रीमानको मन कस्तो रोयो होला। सन्तोष सुनारलाई छोडेर पर्मिला सुरेशसँग भागेकी थिइन्। सुनवल 3 को किर्तिपुल घर नजिकै एक घरबाट कोठा भाडामा बस्दै गर्दै आएका थिए र त्यस्तै गरी चाहिँ सन्तोष चाहिँ रोजगारीका लागि चाहिँ साउदी गएका थिए। ती सन्तोषका दुई बालबच्चा छाडी श्रीमती पर्मिला चाहिँ नि घरबाट बेपत्ता भई भन्दै चाहिँ नि सन्तोष सुनार चाहिँ नि मिडियालाई गुहारेका थिए। सन्तोष चाहिँ नि मिडियामा आएका थिए, मेरी श्रीमती कहाँ गइन् त, पर्मिला कता गइन्, मेरा दुई छोरा र छोरी छोडेर म परदेशबाट घर आउँदा साथमा श्रीमती नहुँदा सन्तोष चाहिँ नि आफ्नो श्रीमतीलाई खोजिदिनको लागि मिडिया गुहारेका थिए। मिडियामा सन्तोष आएका थिए। पर्मिला बेपत्ता भएको खबर मिडियामा आए लगतै चाहिँ नि पर्मिला चाहिँ नि फेला पर्न सफल भएकी थिइन्। विभिन्न मानिसहरूले त्यस सन्तोष सुनारको इन्टरभ्यू हेरेर सन्तोष सुनारजीको कुराहरू सुनेर युट्युब तथा मिडियाहरूमा आएको कारणले गर्दा पर्मिलालाई चाहिँ नि भेटाउन सफल भएको थियो। केही मानिसहरूले त्यस भिडियो हेरेर पर्मिलालाई चिनेर यस ठाउँमा हुनुहुन्छ भनेर चाहिँ नि केही मान्छेहरूले चाहिँ नि खबर गरेका थिए। गोप्य फोन कलको आधारमा मिडियाकर्मी, प्रहरीहरू र आफन्तहरूको टोली चाहिँ नि पर्मिला र सुरेशलाई फेला पार्न सफल भएको थियो र त्यसतर्फ पर्मिला भएको तर्फ चाहिँ नि प्रहरीहरू, आफन्तीहरू र सन्तोषहरू, मिडियाकर्मीज्यूहरू चाहिँ नि पर्मिला भएको ठाउँमा चाहिँ नि गएका थिए र फेला पार्न सफल भएको थियो। सुरेश परियार चाहिँ नि नेपालगञ्जका थिए। वैदेशिक रोजगारीका लागि चाहिँ नि साउदीमा थिए उनी। पर्मिलासँग चाहिँ नि लामो समयदेखि, धेरै नै पहिल्यैदेखि नै सुरेशको फेसबुक म्यासेन्जर र इमोहरूमा चाहिँ नि कुराकानी हुन्थ्यो। सुरेश र पर्मिलाको चाहिँ नि फेसबुक म्यासेन्जर तथा इमोहरूमा चाहिँ नि कुराकानी गर्दथे उहाँहरूले। र त्यस्तै गरी चाहिँ नि त्यस कुरा भए लगत्तै चाहिँ नि पर्मिलासँग बिहे गर्न भनी चाहिँ नि सुरेश चाहिँ नि नेपाल आएको भन्ने कुरा खुल्नमा आएको थियो मिडियामा। त्यस कुरा भएको कारणले गर्दा चाहिँ नि सुरेशले चाहिँ नि पर्मिलालाई चाहिँ नि बिहेको लागि बिहे गर्न भनेर चाहिँ नि नेपाल आएका थिए। र केही स्रोतका अनुसार चाहिँ नि सुरेश विदेशबाट आए लगत्तै चाहिँ नि आफ्नो घर पनि नगइकन, सुरेश चाहिँ नि विदेशबाट त आए, तर विदेशमा आउँदा आफ्ना श्रीमतीहरू नि घरै हुनुहुन्थ्यो, तर घरमा नगइकन, आफ्नो घर नगइकन चाहिँ सिधै पर्मिलालाई भगाएका थिए भन्ने खबर पनि मिडियामा आएको थियो। सुरेशकी श्रीमती चाहिँ नि नेपालगञ्जमा रहेकी थिइन्, यो कुरा थाहा भएको थिएन सुरेशकी श्रीमतीलाई। र सुरेश विरुद्धको बहुविवाहको मुद्दा हाल्ने कुरा सुरेशकी श्रीमतीले खुलाएकी थिइन् त्यतिखेर। र सुरेश र पर्मिला दुवै विवाहित र बालबच्चासहित भएका मानिसहरू थिए उहाँहरू। तसर्थ अर्काकी श्रीमती भगाएको र बहुविवाह गरेको विषयमा दुवैलाई मुद्दा लाग्ने आशंका समेत गरिएको थियो त्यतिखेर र जेलमा समेत हालिएको थियो दुईटालाई। पर्मिलाको श्रीमान सन्तोष सुनार पनि विगत लामो समयदेखि चाहिँ साउदीमै कार्यरत थिए, साउदीमै रोजगारी गर्दथे उनी।
आफ्नै श्रीमती प्रमिला हराएको खबर त्यतिखेर जब उनले विदेशी भूमिमा पाए तब उहाँलाई होस हवास उड्यो। तब उनी तातो हतार हतार गरेर एकदमै इमर्जेन्सी भएर चाहिँ नि टिकट काटेर चाहिँ नि घर आएका थिए र यी केसहरू पनि टुङ्गिसकेको छ र अहिले यतिखेर सन्तोष विदेशमै रहेका छन्। त्यस्तै गरी नम्बर 4 मा रहेको छ कपिलवस्तु। कपिलवस्तुमा के भएको थियो भन्नुहुन्छ भने आफ्नै बुवाले, आफ्नै जन्म दिने बुवाले आफ्नै छोरीलाई करणी गरेको खबर मिडियामा एकाएक भाइरल भइरहेको थियो। आखिर आफ्नै जन्म दिने बुवाले ती छोरीलाई करणी गर्न कसरी सक्यो होला? कस्तो हिम्मत आयो होला? आफैले जन्म दिएको छोरीलाई त्यस्तो दुर्व्यवहार गर्ने बाबालाई तपाईहरूले के भन्न चाहनुहुन्छ? त्यसका लागि चाहिँ नि विगत लामो समयदेखि चाहिँ नि छोरीलाई त्यस्तो करणी गरेको कारणले गर्दा चाहिँ नि छोरीले चाहिँ नि आफ्नो आमालाई पनि भन्न सकेकी थिएनन् र आमा र छोरी चाहिँ नि मिडियामा आएका थिए र अहिले ती बुवाले चाहिँ नि जेलमा परेका थिए र जेलभित्रै आत्महत्या गरे भन्ने खबर पनि केही मिडियाहरूमा आएको छ, तर यो भेरिफाई भने भइसकेको छैन। केही मिडियाहरूले जेलभित्रै आत्महत्या गरे भनेर पनि न्युजहरू आइसकेको छ, तर यो मैले भेरिफाई गर्न सकिनँ। त्यस्तै गरी 5 नम्बरमा रहेको छ गुल्मीमा। गुल्मीको धुरकोटमा चाहिँ नि बिस्नी मङ्गलीको चाहिँ नि बिहे नभइकन 8 महिनाको छोरा पेटमा हुर्किरहेको छ भन्दा पनि धेरै मानिसहरू आश्चर्य परे, आखिर कसरी भयो त यस्तो, किन थाहा पाइएन भनेर चाहिँ नि बिस्नीको बारेमा पनि धेरै टिका टिप्पणीहरू गरिएका थिए। बिस्नीले चाहिँ नि घरि ट्रक ड्राइभर, घरि डोजर ड्राइभर र घरि कुमाले के के भन्दै आइरहेकी थिइन्। मान्छेलाई यकिन गर्न नसकेका कारणले गर्दा त्यस पेटमा भएको बाउ को हुन् त भनेर चाहिँ नि ठ्याक्कै यकिन गर्न नसकेको कारणले गर्दा यो पेटको बच्चा यही नै हो भनेर चाहिँ नि उसलाई चाहिँ नि समात्न सकिएको थिएन। र अहिले यतिखेर बिस्नीले छोरा पाएकी छिन्। दर्शकवृन्दहरू, राति 1 बजेर 4 मिनट जाँदामा बिस्नीले चाहिँ छोरा पाएकी छिन् र अहिले बिस्नीकी बाबा आमा सबै खुसी छन् र अहिले उहाँहरूको स्वास्थ्य पनि एकदमै राम्रो रहेको छ र अहिले ती छोराको न्वारन पनि गरिएको छ, सकेको छ, उहाँको नाम राखिसकिएको छ, राम्रो नाम राखिएको छ दर्शकवृन्दहरू। र बिस्नीका बुवाका अनुसार ती पेट बोकाउने पुरुष जसले आफ्नो छोरीलाई त्यस्तो अवस्थामा पुर्यायो, जसले आफ्नो छोरीलाई त्यस्तो अवस्थामा पुर्याएका थिए, त्यस पुरुषलाई आफूले पत्ता लगाएको खबर पनि मिडियामा आएको थियो। तर त्यस पुरुष कुन चाहिँ हो त भनेर उस नामै चाहिँ नि तोकिएर त्यो चाहिँ नि खुलाइएको छैन, त्यो भने गोप्य नै राखिएको छ दर्शकवृन्दहरू। हस् त दर्शकवृन्दहरू, आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया दिन तलको कमेन्ट बक्समा जस्ताको तस्तै कमेन्ट गरिदिनु होला। हस् त, धन्यवाद।